आलु लगाउने सिजन सुरु भइसकेको छ साथीहरू। विशेष गरी असोजको अन्तिम र कार्तिक महिनाभरि लगभग लगभग धान काटिसकेपछि चाहिँ आलु लगाउने गरिन्छ। विभिन्न किसिमको आलुको जातहरू पाउने गर्छ, रातो, सेतो, कार्डिनल, टिपिएस, सुगर फ्री। त्यो बजारबाट तपाईहरुको इच्छा अनुसार खरिद गरेर लिएर आइसकेपछि अलिकति चिसो ठाउँमा जुटको बोरा राखेर घाम नपर्ने ठाउँमा यसरी फिजाएर राखिदिनु होला। र त्यसमा जब यसरी सेतो खाले टुसा आउने गर्छ, त्यो टुसालाई चाहिँ राम्रो टुसा भनेर भन्ने गरिन्छ। घामको किरण पार्दै नपार्नु होला आलु राखेको ठाउँमा। र त्यो आलुलाई चाहिँ अब लगाउनको लागि हजुरहरूले जग्गा तयार पार्नुपर्ने हुन्छ। यदि घरमा भएको गोबरे मल छ भने मजासँग माटोमा मिसाइदिएर हजुरहरूले यसरी एकदमै सुक्खा पनि होइन, एकदमै चिसो पनि होइन, मोडरेट टाइपको, मिडियम टाइपको माटो यसरी चाहिँ बनाउनु होला। अलिकति मसिनो नै बनाउनु होला। र लाइन तान्नको लागि हजुरहरूले घरायसी मेथड हलोले सिधै अन्दाज गरेर 1 फुट बाई 1 फुट, 1 फुटदेखिको 1 फुटको डिस्टेन्समा तान्न पनि सक्नुहुन्छ, अथवा हजुरहरूले रसी टाँगेर पनि तान्न सक्नुहुन्छ। हामीले हलोको प्रयोग गरेका छौँ, हेर्न सक्नुहुन्छ। र त्यसै गरी त्यसमा सकेसम्म रासायनिक मलहरू प्रयोग नगर्नु होला। यदि छँदै छैन गोबरे मल भने त्यो विकल्प अर्को कुरा हो। आजकल यो रेसिडुअल फ्री र अर्ग्यानिक भनेर कन्सेप्ट आइसकेको छ। र त्यति मात्र नभएर यो आलु लगाउँदाखेरि हजुरहरूले अब जस्तो एकदम ठुलो साइजको आलु पनि नरोज्ने होला, सानो साइजको आलु ठ्याक्क एक एक बित्ता भनेको 15 सेन्टिमिटर, मिनिमम 15-15 सेन्टिमिटरको फरकमा यसरी चाहिँ लगाइदिन सक्नुहुन्छ। यदि हजुरहरूसँग गोबरे मल छ भने मजाले त्यो जुन लाइन छ नि त्यो लाइनमा मजाले गोबर हजुरहरूले हालिदिन सक्नुहुन्छ, भर्मी कम्पोस्ट हालिदिन सक्नुहुन्छ। र एउटा लाइनदेखि अर्को लाइनको मिनिमम डिस्टेन्स भनेको 1 फुट र यसरी चाहिँ माटो हजुरहरूले दुईतिर फर्काइदिनु होला। अलिकति चिसो टाइपको माटो हुनुपर्छ। हेर्नुहोस् अलिकति मोइस्चर जस्तो देखिएको छ नि, जसले गर्दा आलु उम्रिनलाई सजिलो हुन्छ। र त्यो माथि पनि हजुरहरूले अझ मेन्टेन गर्नको लागि छापो यसरी परालको अथवा खरको कसैको छापो हालिदिनु भयो भने आलु अझ छिटो उम्रिने गर्छ। यसरी लगाउन सकिन्छ है त घरमा आलु।